नमस्कार साथीहरू, आज फेरि तपाईहरुको माझमा म आइसकेको छु र तपाईहरुलाई आज मैले नयाँ फोनको बारेमा केही अनबक्सिङ गरेर र रिभ्यू गरेर त्यसको बारेमा बताउने छु। नयाँ फोन भन्न चाहिँ मिल्दैन, किन भन्दा एक महिना अगाडि यो मोबाइल, एक डेढ महिना अगाडि मोबाइल लन्च भइसकेको छ इन्डियामा पनि चाइनामा पनि। र यो मोबाइल कुन हो भन्दाखेरि यो रेडमीको नोट 7 प्रो। र रेडमीको नोट 7 प्रो कस्तो डिस्प्ले दिएको छ, कस्तो क्वालिटी दिएको छ, कुन चिपसेट हालेको छ र त्यसको ब्याट्री ब्याकअप कस्तो छ, त्यसको पर्फर्मेन्स कस्तो छ भन्ने बारेमा तपाईहरुलाई मैले यो भिडियोमा बताउनेछु। यदि तपाईहरु यो मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र त्यसको साथसाथै बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र बेल आइकन दबाउनु भयो भने जुन पनि भिडियो मैले अपलोड गरेको हुन्छु त्यो सर्वप्रथम तपाईहरुको मोबाइलमा या ल्यापटपमा आउनेछ। र त्यसको साथसाथै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। यो छ मेरो हातमा रेडमी नोट 7 प्रो। यो छ मेरो हातमा रेडमी नोट 7 प्रो, तपाई हेर्न सक्नुहुन्छ। र यसलाई ढिलो नगरिकन यसको बारेमा बताउँदैछु। पछाडि दिएको छ क्यामेरा 48 मेगापिक्सल प्लस 5 मेगापिक्सल अनि ड्युल रियल क्यामेरा दिएको छ। चिपसेट दिएको छ क्वालकम स्न्यापड्र्यागन 675 को र डिस्प्ले दिएको छ 16 इन्ची प्लस 6.3 फुल HD nozzle display दिएको छ भने 4000 एमएचको ब्याट्री दिएको छ। र यो 4/64 को ल्याएको छु, तपाई हेर्न सक्नुहुन्छ। र यसलाई ढिलो नगरिकन खोलिहालौँ। बिल दिएको छ। यसमा के दिएछ हेरिहालौँ। पिन दिएको छ, देख्न सक्नुहुन्छ। नर्मल ब्याक कभर दिएको छ, तपाईहरुलाई देख्न सक्नुहुन्छ। र यसलाई यता राखिदिउँ। गाइड युजर दिएको छ यहाँ, देख्न सक्नुहुन्छ। र अब ढिलो नगरी मोबाइलमा जाऊँ, मोबाइललाई यता राखौँ र यसको तल के दिएको छ हेरौँ। सी पोर्टको डाटा केबल दिएको छ, सी टाइपको, तपाई हेर्न सक्नुहुन्छ। र हेड दिएको छ, 5 भोल्ट 2 एम्पियरको दिएको छ। र यो फास्ट चार्जर त होइन, नर्मल चार्जर हो। फास्ट चार्जर तपाईहरुले यसमा युज गर्न सक्नुहुन्छ। र तपाईहरुलाई मोबाइल देखाउँदैछु, रेडमी नोट 7 प्रो। तपाई हेर्न सक्नुहुन्छ रेडमी नोट 7 प्रो यहाँ दिएको छ 48 megapixel plus 5 megapixel all dual rear camera दिएको छ र क्वालकमको स्न्यापड्र्यागन 675 को दिएको छ भने 16 सेन्टिमिटरको 6.3 इन्ची फुल HD नोच डिस्प्ले दिएको छ भने 4000 एमएचको ब्याट्री दिएको छ। हाई क्यापेसिटी ब्याट्री छ। तपाईहरुलाई पब्जी खेल्नेहरूलाई चाहिँ ब्याट्री एकदम ब्याकअप दिनेछ भन्ने मलाई लाग्छ। र यसको ब्याक साइड हुन्छ, ड्युल क्यामेरा दिएको छ प्लस फ्ल्यास दिएको छ, सेन्सर फिङ्गर प्रिन्ट दिएको छ। र हजुरलाई क्यामेरा चाहिँ 48 प्लस 5 मेगापिक्सलको दिएछ, रियल चाहिँ 48। यसलाई खोलेर देखाउँछु।
सक्नुहुन्छ। Redmi Note 7 Pro by Xiaomi। तपाईँ हेर्न सक्नुहुन्छ कतिको फास्ट छ, स्मुथ छ यो फोन। र चिपसेट क्वालकमको दिएको कारणले, क्वालकम 660 75को दिएको कारणले तपाईँहरूले यसमा चाहिँ नेट चलाउनेहरूलाई ह्याङ हुने छैन। र अरू क्यामेराको एन्ड्रोइड भर्जन तपाईँलाई 9.1 को दिएको छ र पाईमा दिएको छ। र ग्लोबल, यो ग्लोबल भर्जन होइन, इन्डियन भर्जनमा दिएको छ। ऱ्याम छ हजुरको 4 GB RAM र इन्टरनल 64 GB दिएको छ भने हजुरले यसलाई अर्कोमा नि पाउन सक्नुहुन्छ। 6 GB RAM र 128 GB रोममा पनि पाउन सक्नुहुन्छ हजुरले यो मोबाइललाई। यसलाई दुईवटा क्याटेगोरीमा दिएको छ। र यो हो Redmi Note 7 Pro Redmi by दिएको छ। यतिमा लन्च भएको छ, 19/2/1 मा लन्च भएको हो यो मोबाइल। र तपाईँको क्यामेरा हेर्न सक्नुहुन्छ कतिको क्वालिटी दिएको छ। फोटो देखाउँछु। सेल्फी क्यामेरा र रियल क्यामेरा प्रो मोडमा हो यो। हजुरको 48 मेगापिक्सल क्यामेरामा दिएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ फोटो, पिक्चर क्वालिटी क्यामेराको एकदम राम्रो छ। अब यसको मोबाइलको बारेमा हेर्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरा नोजल डिस्प्ले दिएको छ, वाटर ड्रप नोजल डिस्प्ले हो। र ब्याक क्यामेरा दिएको छ 48 + 5 megapixel with flash. Fingerprint हेर्नुहुन्छ भने यसको कतिको फास्ट छ भन्ने फिङ्गरप्रिन्ट म तपाईँलाई फिङ्गरप्रिन्ट लगाएर देखाइदिनेछु। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र त्यसको साथसाथै बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र बेल आइकन दबाउनु भयो भने जुन पनि भिडियो मैले अपलोड गरेको हुन्छु त्यो सर्वप्रथम तपाईँहरूको मोबाइलमा या ल्यापटपमा आउनेछ। र त्यसको साथसाथै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला।